तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। मैले चुनौती दिन्छु, मैले पहिला पनि दिएको हो। त्यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गरौँ। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको रहेछ। मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उयो त ऊ होइन, तपाईँको चाहिँ के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
लागेर त्यो सम्पूर्ण तपाईँको धरानतिर चार निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु है, त्यतिखेरदेखि काम बिगारेको साथीहरूले है। त्यो अब त्यो तपाईँको चाहिँ नि जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरूको एउटा टोलीमा बसेको मान्छे हो है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउनु, कहाँबाट व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। त्यसो भएको कारणले त्यो भन्दाखेरि 1 2 3 बन्दैन, बन्दै बन्दैन, टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर उहाँले अपमान गर्नुभयो। धरान उपमहानगरपालिकाको सुन्नु सुन्नु उयो त ऊ होइन, तपाईँको चाहिँ के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ।
जस्तै मेरो प्रश्न चाहिँ
के भनेर हालेर छ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाउँ भनेर उच्च अदालतमा मुद्दा हालेर छ होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, सिस्नु घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादजीहरू हुन्छ त्यसरी पानी लिएको, त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको चाहिँ सर्टिफिकेटहरू फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथीहरू, त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई लास्टमा। त्यस पछाडि ब्याग सर्न बाध्य भयो। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई चाहिँ तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता सुनसरी एकवासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। सुम्नीमा पारुहाङको कुरा पनि गरिरहेको देख्छु होइन। 1 रुपियाँ तपाईँको नगरपालिकाको लगाएको छैन त्यहाँ, देश विदेशबाट आएको तपाईँको छैन होइन, जुन हर हिसाब छ त्यो हामीले टाइम टु टाइम देखाइराखेका छौँ। दिनै देखाइराख्नेको त कुरा हुँदैन होला नि त, हामीले देखाउँदा चाहिँ नहेर्ने होइन। आँखा छैन कि के हो, आँखा त म त ठुल्ठुलै देख्छु, मान्छे होचो भए पनि आँखा त ठुलो देख्छु म होइन, कान पनि देख्छु म त, सुन्दैन कि के हो है। आँखा र कान प्रयोग गर्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो है। अनि यस्ता मान्छेहरू जसले चाहिँ तपाईँको होइन अनेक परी गरेर चाहिँ बसेको छ धरानमा, सबैलाई थाहा छ यो कुरा। सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। मैले चुनौती दिन्छु, मैले पहिला पनि दिएको हो है। पहिला उहाँहरू अत्यन्तै विपन्न अवस्थामा हुनुहुन्थ्यो है। काठमाडौँ जानुभयो, 1-1.5 वर्ष बसेर आएर चाहिँ तपाईँको थाहा पैसा लिएर आउनुभयो, घर किन्नुभयो, जग्गा किन्नुभयो, गाडी किन्नुभयो, त्यो सम्पत्तिको स्रोत खोइ? अनि कालो धन राखेर बस्ने आफू चाहिँ होइन, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर हिँड्ने भन्ने कुराको प्रमाण त्यहीँबाट देखिन्छ। अनि तपाईँको छैन जे पाए त्यही भन्ने है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउनु, कहाँबाट व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। र त्यो कुराको उत्तर दिएर मात्रै मसँग चुनावमा लड्नको लागि, भाग लिनको लागि चाहिँ नैतिक आधार बन्छ। होइन भने हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि होइन, यो सूर्य जस्तो तपाईँको चाहिँ नि निष्कलङ्क मान्छेलाई, प्रष्ट मान्छेलाई जे पाए त्यही भन्दै आएर एक दुई भोट यसो काट्न सक्छु कि भनेर चुनाव लड्नु चाहिँ आयो भने जमानत जफत हुन्छ, कुरा त्यति हो।
अर्को कुरा तपाईँले सुदन किराँतीलाई चाहिँ भनिराख्नु भएको थियो, उहाँ पर्यटक सांसद, अब पर्यटकै एउटा उयो भन्नुभएको थियो र समीर तामाङ पनि झापा 5 देखि त पर्यटकै।
सक्नुहुन्न त उहाँले पनि। अब एकछिन अब सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
मेरो डिजाइन थिएन, डिजाइन पुरानो थियो, तथापि एयरपोर्टको सम्भावना धरानमा होइन तपाईँको चाहिँ देखेरै पुरानो मान्छेहरूले डिजाइन गरेको होला। त्यतिखेर उचित मुआब्जा दिएर, जथाभावी जा जतासुकै जा भनेर होइन, उचित मुआब्जा दिएर त्यहाँका मान्छेहरूले व्यवस्थापन गरेर एउटा एयरपोर्ट हामीले बनाउनु पर्छ भनेर मैले उहाँलाई तारन्तर होइन बिन्ती गरेको हो। तिन चारचोटि त ए, त्यो यसो गरेर यता सुन, यता सुन, यता सुन भाइ, यसो गरेर मैले ल है हामी त एउटै कुलको मान्छे पनि यतिसम्म भने मैले।
तपाईँले पर्यटकीय उम्मेदवारी भनिराख्दाखेरि
उहाँको मन्त्रीको तपाईँको कार्यकक्ष पछाडि त्यो उसको सेपरेट रुम हुन्छ त्यहाँ है, तपाईँलाई पनि आशिष दिन्छ, मलाई पनि आशिष दिन्छ पुर्खाले पनि। धराने जनता जसले एउटा एयरपोर्टको पनि आशा गरेको छ। यतिखेर विराटनगर जानुहुन्छ भने यतिखेर पनि एयरपोर्ट खुलेको छैन। अस्ति म काठमाडौँ गएको 9 बजीको फ्लाइट 12:30मा उडेँ। त्यो खालको हुस्सुले ढाकिने विराटनगरको एयरपोर्टको विकल्पमा धरानमा जहिले पनि तपाईँको खुला मौसम हुन्छ होइन, हिउँदमा फ्लाइट हुन्छ। अर्को कुरा बर्खामा पनि के अरे बाढी पहिरो हुँदैन, उता चाहिँ डुबान भएर यति यति पानी हुन्छ, बर्खामा पनि त्यहाँ फ्लाइट हुँदैन, हिउँदमा पनि हुँदैन भनेको बेलामा त्यस्तो उपयुक्त तपाईँको चाहिँ नि ठाउँ चाहिँ जुन धरान छ त्यो धरानमा चाहिँ हामीले चाहिँ नि एयरपोर्ट बनाउनुपर्छ भनेर मैले उहाँलाई बिन्ती गरेँ। कति फकाएँ फकाएँ होइन, पेपर दिएर फकाएँ, मिडियासहित फकाएँ, त्यतिकै फकाएँ, फोनमा फकाएँ। उहाँले मन्त्री भएर धरान उपमहानगरपालिकामा मन्त्री नै भएर पनि धरान उपमहानगरपालिकामा के दिनुभयो त? त्यो एयरपोर्टको त सम्भावना त धेरै परको कुरा। उहाँले के भन्नुभयो भन्दाखेरि खुलेआम भाषणमा धरानमा एयरपोर्ट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन भनेर धरानवासीको एयरपोर्ट हुने होइन, एयरपोर्ट धरानमा बन्नुपर्छ, त्यहीँ बन्नुपर्छ भन्ने छैन, कहीँ कतै खोजेर बनाउनु पर्थ्यो नि त, डाँडा घोपामै बनाउनु पर्छ भनेको नै होइन मैले, तर कहीँ कतै त हामी बनाउन सक्छौँ होला नि त, अझै पनि त्यो सम्भावना त छ। त्यसो भएको कारणले त्यो भन्दाखेरि 1 2 3 बन्दैन, बन्दै बन्दैन, टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर उहाँले अपमान गर्नुभयो। धरान उपमहानगरपालिकाको सुन्नु सुन्नु, धरान उपमहानगरपालिकाको मेयरलाई अपमान गर्नु भनेको धरानी जनतालाई अपमान गर्नु हो।
जस्तै मेरो प्रश्न चाहिँ
त्यसो भन्ने मन्त्री बन्दा चाहिँ त्यसो भन्ने, अनि यहाँबाट सांसद भएर चाहिँ के गर्ने उहाँले? फेरि अर्को अपमान गर्ने, अनि धरानी जनताले के भनेर भोट हालिदिनु भयो?
जस्तै झापा 5मा चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारै नभएर धरानदेखि पठाउनु भएको हो कि के छ त्यसमा चाहिँ तपाईँको?
यस्तो छ, त्यहाँ चाहिँ कस्तो छ भने जुन लेभलको त्यहाँनिर कम्पिटिसन हाम्रो हुन्छ त्यहाँ उम्मेदवार हाम्रो छ, किन छैन होइन, उम्मेदवार त हाम्रो जहाँ पनि छ नि, तर जुन लेभलको सुन्नु न, जुन लेभलको कम्पिटिसन हुने हो त्यो लेभलको कम्पिटिसन गर्नलाई चाहिँ समीर तामाङ उचित हो भन्ने मेरो टिप्पणी हो।
त्यहाँको जनताले त त्यहाँको जनताले त्यहाँको योगदान गरेको मान्छे खोज्ला नि त। समीर तामाङज्यूले त त्यहाँ 5 नम्बरमा योगदान छ त?
कस्तो योगदान?
हजुर, समीर तामाङ।
योगदानको हिसाबले त भोलि गर्नुहुन्छ नि होइन, भोलि गर्नुहुन्छ नि त उहाँले है। तर मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि देश बनाउने र बचाउने सवाल छ। त्यो हिसाबमा जुन केपी ओली र तपाईँको छैन, मैले अब सिधै तपाईँलाई भने केपी ओली र बालेनलाई टक्कर दिने उम्मेदवार मैले पठाउनु परेन। टिङटङ टिङटङ
त्यसो भए त्यहाँ त्यो ठाउँमा नभएकै अरू कोही